नमस्कार, कार्यक्रम 10 बजेमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भाषाले देशप्रेम र राष्ट्रियता जगाउने काम गर्दछ। भाषामा जति ठेट शब्द प्रयोग गर्न सक्यो त्यति नै मिठास र माधुर्यता आउँछ। नेपाली भाषामा पनि यस्ता कैयौँ मौलिक र ठेट शब्द छन्। त्यही मौलिकपन नै हाम्रो नेपालीपन हो। त्यस्तो मौलिकता नझल्किने हो भने भाषा मर्छ। त्यसैले भाषा जोगाइराख्न आफूले शुद्ध नेपाली भाषाको प्रयोग गर्ने र आफ्ना सन्तानलाई नेपालीमै कुराकानी गर्न सिकाउनु पर्दछ। तर पछिल्ला दिनमा नेपाली भाषा आक्रमणको शिकार हुँदै गइरहेको छ, अतिक्रमणमा परेको छ। इङ्ग्लिस स्पिकिङ जोनभित्र आफ्ना छोराछोरी छिराएपछि ज्ञान, बुद्धि, विवेक एकसाथ हासिल गर्दछन् भन्ने बुझाइ अभिभावकको छ। तर यसकै कारण आफ्ना बालबालिकाले नेपाली भाषा बोल्न समेत राम्रोसँग नजानेको विषयमा भने उनीहरू बेखबर छन्। सन्तान विदेश पठाउने मोहमा आकर्षित नेपाली समाज आफ्नो मौलिक पहिचान गुमाउँदैछ र अङ्ग्रेजीकरणको दासतामा रमाइरहेको छ।
हाम्रो राष्ट्रियता नेपाली हो। प्रवेश र नियमनले तिनलाई निश्चित स्वरूप प्रदान गर्दछ। भाषामा हुने परिवर्तनशीलताले भाषाको समृद्धि र लचकतालाई समेत प्रष्ट पार्दछ। तर पछिल्ला दिनमा नेपाली भाषा आक्रमणको शिकार हुँदै गइरहेको छ, अतिक्रमणमा परेको छ। अहिले एकदमै चर्चामा रहेको इम्बोस नम्बर प्लेटको कुरा गरौँ, यो तीनवटै शब्द नेपाली होइन, तर हामीले यसको नेपालीकरणमा ध्यान नै दिएनौँ। सबैले यसलाई नेपाली भाषाकै रूपमा स्वीकार गरिसकेका छौँ, तर यी तीनवटै शब्द अङ्ग्रेजी हुन्। यी बाहेक पनि धेरै अङ्ग्रेजी शब्द नेपाली भाषाको अभिन्न हिस्सा बनिसकेका छन्। सबैजसो कार्यालयको नामदेखि उनीहरूले गरेका कामको विवरण समेत अङ्ग्रेजीमा राख्ने चलन बढिरहेको छ। अस्पताल र स्कुलका नाम पनि अङ्ग्रेजीकरणको शिकार भइसकेका छन्। विक्रम सम्वत 2050 सम्म आइपुग्दासम्म सञ्चार क्षेत्रले निकै फड्को मारिसकेको थियो। अङ्ग्रेजीको प्रभाव र माग बढिरहेको थियो। निजी विद्यालयहरूले यसको माग सम्बोधन गरे। अहिले अङ्ग्रेजी भाषा अभिभावकहरूको चाहना बन्दै गइरहेको छ। यसैलाई बुझेर होला अहिले अधिकांश स्थानीय तहले शिक्षा नियमावली बनाउँदा सामुदायिक विद्यालयमा प्रारम्भिक बाल विकास कक्षादेखि अङ्ग्रेजी माध्यमबाट पठन पाठन थाल्ने भएको र निश्चित समयभित्रै उच्च शिक्षासम्मै अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने लक्ष्य लिएका छन्। किनभने नेपाली जनमानस बोर्डिङ स्कुल मोहले ग्रसित छ। इङ्ग्लिस स्पिकिङ जोनभित्र आफ्नो छोराछोरी छिराएपछि ज्ञान, बुद्धि, विवेक एकसाथ हासिल गर्दछन् भन्ने बुझाइ अभिभावकको छ। तर यसकै कारण आफ्ना बालबालिकाले नेपाली भाषा बोल्न समेत राम्रोसँग नजानेको विषयमा भने उनीहरू बेखबर छन्। अझै आफ्ना बालबालिकाले नेपाली भन्दा अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न जानेकोमा गर्व गर्ने परिपाटीको विकास हुँदै गइरहेको छ। सन्तान विदेश पठाउने मोहमा आकर्षित नेपाली समाज आफ्नो मौलिक पहिचान गुमाउँदैछ र अङ्ग्रेजीकरणको दासतामा रमाइरहेको छ। अनि भाषिक दासताको माकुरी जालोमा फस्दै गएको नेपाली समाज आफ्नो संस्कृति र सभ्यता बिर्सने अवस्थामा पुगिसकेको छ। फलत नेपालीपन बिनाको नेपाली समाज बन्ने खतरा बढिरहेको छ।
हाम्रो नेपालीहरूले हामीले लेख्दाखेरि अङ्ग्रेजीको चाहिँ हामी त्यो हिज्जे स्पेलिङ घोक्छौँ, एउटा एउटा घोकेर शुद्ध लेख्छौँ। नेपालीको चाहिँ पानी लेख्दाखेरि कसै कसैले यो ह्रस्व लेखिरहेको हुनसक्छ। हामीलाई स स लेख्नलाई ह्रस्व दीर्घ छुट्याउनलाई समस्या भइरहेको छ। हामी कहाँ चाहिँ नेपाली शुद्धसँग हामीले सिकाउन सकिरहेका छैनौँ, नेपाली शुद्धसँग सिकिरहेको छैन। यसले नेपालीको हाम्रो जुन मौलिकता हो, हाम्रो मौलिकता चाहिँ एकदम खतरामा परिरहेको छ।
यद्यपि यसप्रति सरोकारवालाको चिन्ता र चासो भने देखिएको छैन। नेपाली भाषा विद्यालयहरूमा पठन पाठनको विषय हो। विद्यार्थीहरूमा भाषागत ज्ञान बढाएर भाषाका सिपहरूको विकास गराउनु नै यो पठन पाठनको उद्देश्य हो, जसमा सुनाई, बोलाइ, पढाइ र लेखाइ महत्त्वपूर्ण सिपहरू हुन्। यसबाट शब्दोच्चारण गर्दा अपनाउनु पर्ने शैली, उच्चारण स्तर र शब्दको आवाजलाई सुनेर शब्द ज्ञान गर्नु पनि हो। यसको माध्यमबाट बालबालिकाले भाषासँगै आफ्नो संस्कृति र सभ्यता पनि सिकिरहेका हुन्छन्। राम्रो सुनाइबाट बोलाइको विकास हुन्छ भने राम्रो पढाइबाट लेखाइको विकास हुन्छ। विद्यार्थीहरूले नेपाली भाषा सुनेर शब्द पहिचान गरी शब्दोच्चारण गर्न सक्छन् भने भाषाको पढाइबाट लेखाइको विकास गर्छन्। नेपाली भाषा नेपालको राष्ट्रभाषा हो। यसले राष्ट्र र राष्ट्रियताको पहिचान दिन्छ। विद्यार्थीहरूले यस भाषालाई अभ्यासद्वारा प्रयोग गर्न सक्छन्। भाषाको ज्ञान बढाउन बाल्यावस्थाबाट अभ्यास गरेपछि मात्र युवावस्थामा सुधार गर्न सकिन्छ। तर अहिलेको पुस्ताका अधिकांशले नेपाली भाषा शुद्धसँग बोल्न पनि जानेका छैनन्। उनीहरूको नेपाली बोलाइ अङ्ग्रेजी मिश्रित हुँदै गएको छ। नेपाली भाषालाई तीव्र रूपमा चेपुवामा पारेको छ अङ्ग्रेजी भाषाले।
अहिले नेपाली भाषा बोल्यो भनेदेखि जहाँ उसले चाहिँ भाषा निर्माण गर्नुपर्ने, भाषा निर्माण गर्ने अध्ययन गर्ने ठाउँमा कारवाही गर्ने क्रमहरू चाहिँ छन्। यहाँले हजुर त्यही भन्नुभयो। अनि यस्तो कि अब हामी अङ्ग्रेजी पनि बोलिरहेका छौँ। अहिलेको मैले अङ्ग्रेजीको उदाहरण एउटा दिन्छु। मैले बाहिर बोर्ड देखेँ भनेदेखि कस्तो बोर्ड लेखेको हुन्छ, इन्टरप्राइजेज भनेर चाहिँ लेखेको हुन्छ। नेपालीमा इन्टरप्राइजेज लेखेको हुन्छ। अब त्यो चाहिँ कसको लागि लेखेको? जसले त्यो पढ्न सक्छ, इन्टरप्राइजेज भनेर पढ्न सक्छ, उसले त्यसको अर्थ बुझ्दैन। जसले अर्थ बुझ्छ त्यसले पढ्न सक्दैन। अहिले हामीले बोलेको भाषा त्यस्तो बन्न गइरहेको छ।
यसका अतिरिक्त नेपाली शिक्षा नीतिमा गरिएको भाषिक नीतिगत भ्रष्टाचारले नेपाली भाषालाई ओझेलमा पार्दै लगेको छ। शिक्षाका सबै तहमा अङ्ग्रेजी र नेपाली इतर अन्य भाषाको व्यापक प्रयोगले नेपाली भाषालाई विरूप बनाउँदैछ। भाषाको नवप्रयोक्ता युवावर्गलाई नेपाली भाषा ज्यादै कठिन बन्दैछ। भाषाका वक्ता वा प्रयोक्ता जहिले पनि जटिलबाट सरलताको खोजीमा रहने हुँदा संस्कृत प्रधान नेपालीको साटो अङ्ग्रेजी प्रधान नेपाली भाषातर्फ उन्मुख हुन थालेका छन्। संस्कृतको विशेषतायुक्त नेपालको जटिलताले हाम्रो राष्ट्रभाषामा अङ्ग्रेजी विशेषता थपिँदै गएका छन्। यो प्रक्रिया यति तीव्र छ कि हामीले उपयुक्त भाषा योजना गर्न सकेनौँ र नेपाली भाषाको स्वतन्त्र अस्तित्व र मौलिकताका लागि लचिला व्याकरणिक नियम बनाएनौँ भने नेपाली भाषाको नाम मात्र नेपाली रहन्छ र यसको विशेषता भने अङ्ग्रेजीका हुनेछन्।
हो, सरलताको खोजीमा हामी संस्कृत प्रधान नेपालीको साटो अङ्ग्रेजी प्रधान नेपाली भाषातर्फ उन्मुख हुन थालेका छौँ। तर यसले हाम्रो भाषा नै लोप हुने खतरा बढाउँदै लगेको छ। नेपाली भाषा जोगाउन के प्रयास भएका छन् त अनि सरोकारवाला के गर्दैछन् देखाउँछौँ, तर त्यसभन्दा अघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। हाम्रो समाजमा आफ्ना बालबालिकाले नेपालीभन्दा अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न जानेकोमा गर्व गर्ने परिपाटीको विकास हुँदै गइरहेको छ।
भाषिक दासताको जालोमा फस्दै गएको नेपाली समाज आफ्नो संस्कृति र सभ्यता बिर्सने अवस्थामा पुगिसकेको छ। अब यस विषयमा गम्भीर भएर नसोच्ने हो भने नेपालीपन बिनाको नेपाली समाज बन्ने खतरा रहेको विज्ञहरूको बुझाइ छ।
विद्यालय तहमा नेपाली अनिवार्य विषयका रूपमा पढाइ हुन्छ भने त्रिभुवन विश्वविद्यालय तथा केही अन्य स्वदेशी र विदेशी विश्वविद्यालयहरूमा पनि यसको अध्यापन भइरहेको छ। नेपालकै सन्दर्भमा भने उच्च शिक्षामा अनिवार्य बाहेक अतिरिक्त पत्रका रूपमा नेपाली विषयको अध्यापन घट्दै गएको छ। माध्यमिक तथा प्राथमिक तहमा पनि नेपाली शिक्षण र सिकाइ रुचिका साथ लिएको पाइँदैन अनि नेपाली विषयको नाम लिँदा नाक खुम्च्याउने प्रवृत्ति बढिरहेको छ। नेपाली आफ्नै भाषा त हो भनेर गम्भीरताका साथ पढ्ने पढाउने नगरेका कारण पनि नेपाली शिक्षण सिकाइमा प्रतिकूलता उत्पन्न भएको छ। बोलीचालीका क्रममा सामान्य अङ्ग्रेजी मिसिनु स्वाभाविक भए पनि नेपाली भाषाको मौलिकता मर्न दिन नहुनेमा अधिकांश विज्ञहरूले जोड दिएका छन्। कतिपय अङ्ग्रेजी शब्दको नेपाली अनुवाद नभएकाले त्यस्ता शब्द नेपाली बोलीचालीमा हुबहु प्रयोग भएको शिक्षाविद विश्वनाथ कोइरालाको जिकिर छ। यद्यपि त्यसो भन्दैमा नेपाली भाषाको मौलिकपन मर्न दिन नहुने उनी बताउँछन्। भन्छन्, पछिल्ला दिनमा सिकाउने व्यक्तिलाई नै भाषाको राम्रो ज्ञान नभएकाले नेपाली भाषा बिग्रँदै गएको हो।
त्यो त शिक्षकको दशा हो के, भाषाको दशा होइन। शिक्षकले के गरिदिनु पर्थ्यो भनेर भनेदेखि मदर्स डे उनीहरूले कसरी मनाए, हाम्रो माता तीर्थ औँसी भनेर भने तीर्थसँग हामी कसरी टाँस्छौँ, हामीले आमालाई सोच्ने र उनले आमालाई सोच्ने एउटै हो कि होइन। पश्चिमाको आमा फ्याक्ट्री हो जन्माइदिने, हाम्री आमा चाहिँ नि मुटुमा टाँसेकी आमा हुन्। त्यो बाबु तिमीले मलाई जति अन्याय गरे पनि म तिमीलाई क्षमा दिन्छु भनेर भन्ने हाम्री आमा हुन् भन्नु पर्यो। आउच भनेर भन्नु मात्रै, आउच भन्दाखेरि तिमीले ऐया मात्रै हो, तर तिम्रो भित्रबाट तिमीलाई सहयोग गर्ने कोही नै हुँदैन आउच। तर ऐया आमा भन्यो भने आमा सम्झ्यो, आमाले तिमीलाई सम्झिरहेकी हुन्छन्। हामी त परामनोविज्ञानसँग टाँसिएका मान्छे हौँ। यो किसिमको ढङ्गको शिक्षक हामीसँग भएन के। हाम्रो शिक्षकको दुर्दशाले भाषा बिगार्यो।
आफ्ना बालबालिकाले नेपाली भन्दा अङ्ग्रेजी भाषा राम्रोसँग बोल्न जानेकोमा गर्व गर्ने परिपाटीको विकास हुनुले पनि नेपाली भाषा समस्यामा परेको हो। सन्तान विदेश पठाउने मोहमा आकर्षित नेपाली समाज आफ्नै मौलिक पहिचान गुमाउँदैछ र अङ्ग्रेजीकरणको दासतामा रमाइरहेको छ। यसमा पश्चिमा संस्कृति र भाषा राम्रो हो भन्ने मानसिकताले नकारात्मक भूमिका खेलेको छ।
सब कुरा उसको राम्रो भनेर भन्ने हामीले चाहिँ जान्यौँ कि हामीलाई त्यही सिकियो, सिकाइयो। चाहिँ उदाहरणको लागि भनौँ न, पानी घट्ट बनाउने मान्छे भनेर भनेको गतिलो वैज्ञानिक हो। एउटा आरन चलाउने भनेर भनेको मान्छे साह्रै ठुलो मान्छे हो, त्यो मेकानिकल इन्जिनियर हो। तर हाम्रा अपराध हेर्नुहोस् त, हाम्रा अपराधले के भयो भन्दाखेरि आरन चलाउने अछुत, हामीले गरेको अपराध। घट्ट चलाउने मान्छे हे उसलाई घट्टे भने, टर्बाइन चलाउने ठुलो, किनभने ऊ चाहिँ टर्बाइन चलायो अति हर्स पावरको। अब हर्स पावरको हाम्रो त हर्स पावर होइन, एक समा पानी हो। कसले भनिदिने कि एक समा पानीमा तिम्रो हर्स पावर कति हुन्छ भन्नु कसले भनिदिने हो? त्यो त भन्ने शिक्षकले हो। त्यसको तागत भएन, त्यसले त्यो तागत नहाल्नु जाने ठुलो समस्या हो। त्यसकै असर भाषामा गएर पर्यो।
भाषाका वक्ता वा प्रयोक्ता जहिले पनि जटिलबाट सरलताको खोजीमा रहने हुँदा संस्कृत प्रधान नेपालीको साटो अङ्ग्रेजी प्रधान नेपाली भाषातर्फ उन्मुख हुन थालेका छन्। संस्कृतको विशेषतायुक्त नेपालीको जटिलताले हाम्रो राष्ट्रभाषामा अङ्ग्रेजी विशेषता थपिँदै गएका छन्। यस्तोमा आफ्नो भाषा र संस्कृति जोगाउन आफैमा इच्छाशक्ति हुनुपर्ने धारणा छ सञ्चारकर्मी लक्ष्मण कार्कीको।
नेपाली मौलिकतालाई जोगाउँ, हाम्रो पहिचानलाई जोगाउँ, होइन, आफ्नोपनलाई जोगाउँ भनेर भन्ने कुरामा त्यो ठुलो अभियानकै रूपमा लिएर घोषणै गरेर अथवा नारा जुलुस गरेर हिँड्नु पर्दैन। तपाईँले त्यो कुरा भन्नु भएन, अर्कोले भनेन, अर्कोले भनेन भने त्यो कुरा हामीले स्वीकार गरिहाल्छौँ, होइन, त्यो कुरा सम्भव भइहाल्छ। धेरै कुरा चाहिँ सम्भव भएर पनि हामीले हेलचेक्राइँ गरेका छौँ। त्यही मैले भने नेपालीमा लेख्न साह्रो छैन, तर हामी त्यहाँ प्रवेशै गर्दैनौँ, किनभने हाम्रो साइकोलोजी के छ भने अङ्ग्रेजी लेखेपछि महान बनिन्छ भन्ने छ।
त्यसो त सरकारले संविधानले परिकल्पना गरे अनुसार भाषा आयोग पनि गठन गरेको छ। सो आयोगले सरकारी कामकाजको भाषाको मान्यता पाउन पूरा गर्नुपर्ने आधारहरूको निर्धारण गरी सरकार समक्ष भाषाको सिफारिस गर्ने जिम्मेवारी पाएको छ। तर अहिले नेपाली भाषामाथि भइरहेको अतिक्रमणका बारेमा भने आयोगले खासै ध्यान दिन सकेको छैन। यद्यपि नेपाली भाषाको मौलिकता जोगाउन सरकारको ध्यानाकर्षण भने गराइएको छ।
नेपाल सरकारलाई प्रारम्भिक प्रतिवेदन हामीले बुझाएको छौँ। त्यसमा हामीले किटानी साथ संविधानको भावना अनुसार हाम्रो सम्मानजनक भाषाप्रतिको व्यवहार पनि देखिएन र त्यही अनुसारको आचरण पनि देखिएन भन्ने कुरा चाहिँ हामीले किटानी साथ भनेका छौँ। सिक्ने कुरा प्रधान हो त्यहाँ त। भाषालाई लाद्ने भन्दा पनि त्यो चाहिँ व्यापारको अथवा उनीहरूको आफ्नो लाभको लागि चाहिँ त्यसलाई एउटा मुद्दा बनाइयो। तर हाम्रो उद्देश्य भनेको विद्यार्थीको संज्ञान, विद्यार्थीको सिकाइलाई कसरी सुनिश्चित गर्ने भन्ने कुराको सन्दर्भमा चाहिँ भाषाको यसरी प्रयोग भएको हो। तर त्यसलाई चाहिँ फेरि अब उसको आफ्नो भाषा जो नैसर्गिक रूपमा उसित जोडिएको छ, बालबालिकाको आफ्नो भाषालाई छिनाएर त्यसरी अरू भाषालाई लाद्ने भनेको त्यो कुरा चाहिँ एकदमै ग्राह्य हुन सक्दैन।
नेपालमा प्रशासनिक कामकाजको भाषा र सम्पर्क भाषाका रूपमा नेपाली निर्विकल्प छ। यसको विकास र सम्वर्धन गर्नु हामी सबैको दायित्व हो। अब विद्यालय तथा सबै विश्वविद्यालयका जुनसुकै तहमा पनि नेपाली भाषा विषय अनिवार्य गराउनु र यसको शिक्षण सिकाई व्यवहारमुखी बनाउन आवश्यक छ। अनि अहिलेदेखि नै हाम्रा सन्ततिहरूलाई सही भाषा, भाषिक शुद्धता र स्पष्टताका विषयहरूमा ज्ञान प्रदान गर्न जरुरी छ। अन्यथा हाम्रो भाषा, संस्कृति र मौलिकता नै धरापमा पर्ने देखिन्छ।
राष्ट्रियताविहीन नागरिक र नागरिकविहीन देशको कल्पना गर्न सकिन्न। राष्ट्रियताले व्यक्तिको राज्यप्रतिको भावना, दायित्व, कार्य र व्यवहारलाई प्रदर्शन गर्छ। यो सम्पूर्ण नागरिकको एकता, देशप्रेम, राष्ट्रहित मूल्य मान्यताले भरिएको गुण हो। जुनसुकै राष्ट्रको भाषाले राष्ट्रिय अस्मिता तथा अखण्डताको संरक्षण र जनता बीचको आपसी प्रेमपूर्ण सम्बन्ध कायम गरेको हुन्छ। मातृभाषा आआफ्नै भए पनि हामी सबै नेपालीले नेपाली भाषालाई हाम्रो मनमा राख्नु नै नेपाली राष्ट्रियताको मुख्य आधारस्तम्भ हुन्छ। राष्ट्र जोगाउने भनेकै हाम्रो भाषा जोगाउने हो। अङ्ग्रेजी राष्ट्रियताले नेपालीपन जोगिँदैन, नेपाली राष्ट्रियता नेपाली भाषा पनि हो भन्ने सबै नेपालीले मनन गर्न जरुरी छ। अङ्ग्रेजी दासताको मानसिकताले नेपाल र नेपालीपन नासिनेछ। सम्बन्धित निकाय समयमै सचेत हुन जरुरी छ। हामी यति भन्छौँ, सबैमा चेतना भया। हवस् त, कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। सामाजिक कुरीति, बेथिति, अनियमितता र नीतिगत भ्रष्टता जस्ता समस्यालाई उजागर गरी सम्बन्धित निकायलाई झकझक्याउँदै सामाजिक जनचेतना जगाउने हाम्रो यो अभियानका लागि तपाईसँग यस्तै खालको कुनै पनि विषयवस्तु वा समस्या भए 10 बजे @kmg.com.np मा इमेल मार्फत र मोबाइल नम्बर 9869263903 मा फोन गरेर वा SMS मार्फत पनि हामीलाई जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।